नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्ट रिप्लाई गर्नेछौँ र बजारमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने र आज एउटा बजारमा हामी हेर्छौँ भने एउटा माइनर करेक्सन आएको देखिन्छ, एकदमै हेल्दी करेक्सन होइन। करेक्सन आउनु नै थियो बजारमा किनकि लगातार बढिरहेको थियो बजार होइन, र सधैँ यसरी माथि बढिरहेको बजार कहिले पनि स्ट्रङ हुँदैन, यसरी सिधै बढेको बजार कहिले पनि स्ट्रङ हुँदैन र यसरी एउटा हेल्दी करेक्सन आएर बजार यसरी माथि जानु भनेको त्यो भनेको हामीलाई एकदमै पोजिटिभ कुरा। र आज एउटा माइनर करेक्सन, यत्रो मार्केट बढ्दा पनि आज लगभग लगभग कति अङ्कको गिरावट आएको छ, -9 अङ्कको गिरावट भनेको एउटा माइनर एउटा हेल्दी करेक्सनको रूपमा चाहिँ हामीले लिन सक्छौँ, एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ। र आज एउटा स्पिनिङ टप, एउटा इन्डिसिजन क्यान्डल चाहिँ फर्मेसन गरेको छ र अब हामीले कस्तो स्ट्राटेजी बनाउने र आउने दिनहरूमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ टेक्निकली हेर्दा त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्ने छौँ र आज हामीले के के गर्यौँ बाई सेल त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। र त्योभन्दा अगाडि हामी एकचोटि सरसर्ती आजको बजारको एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने इन्ट्राडे ग्राफबाट हेर्छौँ भने यसरी तल माथि हुँदै होइन दिनभरि के भएको छ, एउटा माइनर करेक्सन आउँदै -9 अङ्कको चाहिँ आज गिरावट भएको चाहिँ देखिन्छ। र हामी आजको सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स रातो छ, होटल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, अदर्स इन्डेक्समा त हरियो छ भने सबै सेक्टरमा चाहिँ एउटा राम्रो करेक्सन चाहिँ एउटा हेल्दी करेक्सनको चाहिँ आएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने केपिसिएल लास्ट मिनटमा बढाएको छ, एनएबिबिसी, आरएफपिएल होइन, त्यसै गरी बिएचसिएल, मान्डु, युएलएससी, जिएचएल, पिपिएल। र मैले तपाईँहरूलाई धेरै दिनपछि पिपिएल धेरै अगाडिदेखि पिपिएल वाचमा छ भनेर भनेको थिएँ, आज टप गेनरमा आएको छ। र त्यसै गरी आजको टप लुजरमा हेरौँ, टप लुजरमा हामी हेर्छौँ भने जिएलबिएसएल, एमफिल, त्यसै गरी दोर्दी, एनआरएम, युएसएचएल, एसएचएलबी, बन्दीपुर यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एकेजेसिएल, एनआरएन, एचआरएल, युएमएचएल, रादी, बिपिसिएल, एसवे प्यानल, एमफिल, एनजिपिएल, आरएफएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एकेजेसिएल, एसएसएचएल, एचआरडिसिएल प्रमोटर, युएमएचएल, एनजिपिएल, दोर्दी, आरएफपिएल, एचआरएल, रादी यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसवे प्यानल, एकेजेसिएल, त्यसै गरी HRL, Bandipur, SAIL, BHCL, RFPL, SSHL, HBL र युएमएचएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 8 अर्ब 92 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको देखिन्छ। र आजको बजारमा हामी हेर्छौँ भने 82वटा कम्पनी बढेको देखिन्छ र 174वटा कम्पनी घटेको देखिन्छ र 3वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। र बजारमा आज हामी हेर्छौँ भने एउटा इन्डिसिजन क्यान्डल, एउटा स्प्रिङ टप क्यान्डल फर्मेसन गरेको छ र आज बजार घट्दाखेरि भोल्युम के भएको छ, भोल्युम घटेको छ। यो भनेको के हो त, हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो, रिटेलरहरूको एउटा प्रफिट बुकिङ हो होइन। प्लेयरहरू अहिले पनि बाईमै छ, हामी फ्लोर सिट पनि चेक गर्ने नै छौँ। र बजारमा हामी हेर्छौँ भने अब हामीले के गर्नु पऱ्यो भने यहाँनिर यसरी हामीले एउटा माइनर ट्रेन लाइन तान्छौँ, यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्छौँ भने जबसम्म यो ट्रेन लाइनभन्दा बजार माथि छ तबसम्म चाहिँ हामी एकदमै एउटा स्ट्रङ अपट्रेन्डमा छौँ होइन। यो ट्रेन लाइन अब जबसम्म यो ट्रेन लाइनभन्दा बजार माथि छ तबसम्म चाहिँ हामी आत्तिनु भएन, यो ट्रेन लाइनभन्दा बजार मुनि जानु भएन। र हामी यहाँनिर हेर्छौँ भने 2680देखि 2700को लेभल थियो एउटा स्ट्रङ सप्लाई जोन, यो लेभललाई के गरेको छ, ब्रेकआउट गरेको थियो, यसलाई रिटेस्ट गर्न चाहिँ आउन खोजेको छ। यसलाई यो लेभललाई चाहिँ के गरेको छ, रिटेस्ट गर्न चाहिँ आउन खोजेको छ हाम्रो एउटा स्ट्रङ यो सप्लाई जोन। र यहाँनिर एउटा ग्याप पनि बनाएको छ, यो ग्याप पनि फिल गरेर आउन खोजेको देखिन्छ। र भोलि पम्प कम्तीमा पनि यो लेभललाई एकचोटि फेरि यो लेभलसम्म एकचोटि टेस्ट गरेर यसरी माथि गयो भने बजार फेरि एकदमै स्ट्रङ हुनेछ। त्यही भएर जबसम्म यो ट्रेन लाइन भनेको त्यही 2670 80को लेभल छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। र मैले तपाईँलाई के भनिरहेको थिएँ यत्रो दिनसम्म, प्रफिट भएको स्टकहरू छ भने प्रफिट बुक गर्दै जानु होला होइन। बजारमा कुनै पनि बेला करेक्सन आउन सक्छ, अहिलेसम्म त नेगेटिभ क्यान्डल फर्मेसन गरेको छैन, तर पनि प्रफिट भएको स्टकहरू बुक गर्दै जानु होला र नबढेको स्टकहरूमा चाहिँ सिफ्ट गर्नु होला भनेर मैले भनिरहेको थिएँ। र हामीले पनि त्यही नै गरिरहेको छौँ ग्रुपमा होइन, प्रफिट भएको स्टकहरू हामीले बुक गरिरहेको छौँ। र मैले फाइनेन्स इन्डेक्सको ओभरअलमा हिजो अस्ति भिडियो बनाएको थिएँ होइन। फाइनेन्स इन्डेक्समा चाहिँ अब एउटा करेक्सन आउन सक्छ, फाइनेन्स इन्डेक्समा चाहिँ हामीले लगभग लगभग 100% एक्जिट गऱ्यौँ, प्रफिट बुकिङ गऱ्यौँ होइन भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र फाइनेन्स इन्डेक्सको हामी कुरा गर्छौँ भने फाइनेन्स इन्डेक्समा के भइरहेको छ, आज एउटा राम्रो करेक्सन आएको देखिन्छ। फाइनेन्स इन्डेक्समा अब यो करेक्सन भनेको एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो, किन भन्दाखेरि भोल्युम छैन होइन, घट्दाखेरि भोल्युम छैन भनेपछि फाइनेन्स इन्डेक्सले चाहिँ यो लेभल जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभललाई चाहिँ के गरेको छ, ब्रेकआउट गरेर रिटेस्ट गराउन खोजिरहेको छ। अब फाइनेन्स इन्डेक्स भोलिबाट चाहिँ यो करेक्सन भनेको चाहिँ हाम्रो लागि बेस्ट बाइङ अपर्च्युनिटी हुनसक्छ, यसरी चाहिँ माथि जान सक्ने सम्भावना एकदम धेरै छ फाइनेन्स इन्डेक्सको होइन। हामी कुरा गर्छौँ भने अस्ति हामीले यो एउटा क्यान्डल सुटिङ स्टार टाइपको क्यान्डल फर्मेसन गरेको थियो, यहाँनिर हामीले 100% एक्जिट गऱ्यौँ र यो आज सुटिङ स्टार भ्यालिड गरेको छ, एउटा बियरिस इन्गल्फिङ टाइपको क्यान्डल फर्मेसन गरेको छ। अझै यो लेभलसम्म एकचोटि आएर यहाँबाट यसरी खेलेर यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै छ। र फाइनेन्स इन्डेक्सको अब यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। र बजारमा हामीले हेर्छौँ भने यहाँ हामी एउटा यसरी एउटा स्ट्रक्चर म्यापिङबाट हेर्छौँ भने यसरी एउटा हायर हाई बनायो यहाँनिर होइन, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनाएर यहाँनिर इन्टरनल स्ट्रक्चर थियो जुन चाहिँ हाम्रो हायर हाई हायर लो होइन, हायर हाई हायर लो, त्यसै गरी यहाँनिर हायर हाई बनाएको छ र यहाँनिर यो हायर लो बनाउन आएको हो, आत्तिनै पर्दैन, डराउनु पर्ने अवस्थै छैन। यहाँनिर एउटा फेयर भ्यालु ग्याप पनि छ, एफभिजी छ, अनि यो एफभिजीलाई ट्याप गर्नु र यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्नु भनेको यो ट्रेन्ड लाइनलाई एकचोटि टच गरेर यसरी बजार चाहिँ यो लेभल जुन 2800 को लेभल छ यो लेभलसम्म चाहिँ जान सक्ने चान्सेस एकदम धेरै छ। त्यही भएर जबसम्म यो ट्रेन्ड लाइनभन्दा बजार माथि छ तबसम्म यो करेक्सन भनेको चाहिँ हामीले प्रोफिट बुकिङ हो है। अब आज हामीले हेर्छौँ भने मैले लगभग 70% होइन, 70% चाहिँ आज क्यास म्यानेज गरेँ अथवा प्रोफिट बुकिङ गरेँ र 70% क्यासमा छु र 30% चाहिँ स्टिल होल्डमा छ भनेपछि यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, प्रोफिट भएको स्टकहरूमा चाहिँ बुक गर्नु पऱ्यो र होइन मैले भनिरहेको छु प्रोफिट भएको स्टकमा बुक गरेँ र नबढेको स्टकमा हामीले इन्ट्री गरिरहेको छु, नबढेको स्टकतिर चाहिँ हामी सिफ्ट गर्नु पऱ्यो। अब यहाँ के भएको छ, higher high higher low higher high higher low, अब यहाँ के बनाइरहेको छ, हायर हाई बनाइसकेको छ। यहाँ पनि हामी हेर्छौँ भने यसरी हायर हाई बनाइसकेको छ होइन, हायर हाई बनाइसकेको छ र यो अहिलेको करेक्सन भनेको एउटा माइनर करेक्सन हो, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। टेक्निकली हामी हेर्छौँ भने बजार एकदमै राम्रो छ र समग्रमा हेर्छौँ भने ओभरअलमा के भइरहेको छ, देशको माहौल चुनावी माहौल तातिरहेको छ होइन, चुनावको माहौल चलिरहेको छ र बजार झर्नुपर्ने रिजन केही पनि छैन र बजार सिधै कहिले पनि माथि जाँदैन त, सिधै यसरी माथि बढेर कहिले जान्छ त, कहिले पनि यसरी सिधा ठाडो माथि त कहिले पनि जाँदैन, एउटा करेक्सन त आउँछ पक्कै पनि हो। यही एउटा सामान्य एउटा प्रोफिट बुकिङ हो, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। जो जसले प्रोफिट बुक गर्नुभयो बधाई छ, हामीले पनि प्रोफिट बुक गऱ्यौँ होइन। र के लेभलमा अब भोलिबाट करेक्सन आउनु थाल्यो भने होइन, भोलिबाट अझै तल आयो भने अझै त्यही जुन स्टकहरू हामीले बेचेको छौँ फाइनेन्समा होइन, त्यही स्टकमा हाम्रो इन्ट्री हुनेछ। जुन स्टक हाम्रो हाइड्रोमा प्रोफिट बुकिङ भएको छ त्यही स्टकमा चाहिँ हाम्रो के हुनेछ, बाई हुनेछ। त्यसरी चाहिँ गयो भने हामीलाई लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र हामीले आज के गर्यौँ होइन, मैले तपाईँलाई पिपिसिएल भनेको थिएँ, हामीले योभन्दा अगाडि पिपिसिएल मैले तपाईँलाई पिपिएल वाचलिस्टमा दिएको थिएँ, को कोले हेर्नुभयो होइन। पिपिएल हामी हेर्छौँ भने मैले धेरै दिन अगाडिदेखिबाट मैले तपाईँलाई पिपिएल वाच गर्नु भनेको थिएँ, आज फाइनल्ली पिपिएलमा चाहिँ मुभ आएको छ र हामीले लगभग 350 को लेभल, यो 350 को लेभलसम्म गएको थियो होइन, यो हाईसम्म गएको थियो 350 को लेभल है, यो लेभलसम्म चाहिँ हामीले के लेभलमा 50% चाहिँ प्रोफिट बुक गर्यो, किनकि भोल्युम एकदम राम्रो आएको छ। 50-70% चाहिँ हाम्रो प्रोफिट बुक गर्यो। हाम्रो बाई भनेको यही 315-20 को लेभलमा थियो र पिपिएल मैले तपाईँलाई पनि धेरै दिन अगाडि, एक हप्ता अगाडिदेखि नै मैले तपाईँलाई युट्युबमा होइन, फेसबुक पेजमा धेरै ठाउँमा चाहिँ मैले तपाईँलाई वाचलिस्ट दिएको थिएँ र बिस्तारै अब मुभ आउन खोजिरहेको छ। पिपिएल छ भने बिस्तारै प्रोफिट बुकको लागि पनि हेर्नु होला, बढेको बेलामा 100% प्रोफिट बुक नगरे पनि 50% गर्दै प्रोफिट बुक गर्दै जानु होला र हामीले पनि आज त्यही नै गरेको छौँ। र यलिसीको मैले हामीले कुरा योभन्दा अगाडि मैले यलिसी पनि तपाईँलाई वाचलिस्टमा दिएको थिएँ। यलिसी पनि आज होइन सस्तो स्टकमा 15 रुपियाँ प्रोफिट हुनु भनेको पनि हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र हामी हेर्छौँ भने लगभग 210 को लेभलमा गएको थियो, हाम्रो त्यही 210 को आसपासमा प्रोफिट बुकिङ भएको छ 50% मात्र, किनकि हाम्रो बाई भनेको 197-96 यो लेभलमा हाम्रो बाई भएको थियो, यो बटममा बाई भएको थियो। र आज हामीले के लेभलमा यो रेजिस्टेन्स लेभल थियो, सप्लाई जोन थियो, हामीले के लेभलमा 50% 70% चाहिँ प्रोफिट बुक गऱ्यौँ, किनकि सस्तो स्टकमा 10-15 रुपियाँ प्रोफिट हुनु भनेको पनि हाम्रो लागि एकदम राम्रो कुरा हो। फेरि यही लेभलमा फेरि 200 को आसपास आयो भने फेरि हाम्रो स्ट्रङ बाई हुनेछ। एलइसी पनि के भएको थियो, आज हाम्रो प्रोफिट बुकिङ भएको छ, ठिकै छ। यसरी नै बढेको बेलामा हामीले प्रोफिट बुक गर्दै जाने र नबढेको स्टकहरूमा सिफ्ट गऱ्यौँ भने हामीलाई लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र बजारको हामी कुरा गर्छौँ भने अबको हाम्रो टार्गेट भनेको 2800 को लेभल हुनेछ र जबसम्म बजारले यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्दैन, जबसम्म यो ट्रेन्ड लाइन, किन यो ट्रेन्ड लाइन त हामी हेर्छौँ भने यहाँ एकचोटि टच गर्यो, त्यसपछि के भयो यसरी माथि गयो, फेरि यही ट्रेन्ड लाइनमा टच गर्यो, फेरि यसरी माथि गयो, फेरि यही ट्रेन्ड लाइनमा टच गर्यो, फेरि यसरी माथि गयो। अब कुनै पनि बेला यो ट्रेन्ड लाइनसम्म एकचोटि आएर यहाँनिर एउटा ग्याप पनि बनाएको छ, यो ग्यापलाई यसरी फिल गरेर चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर एकदमै हामीले के याद गर्नु पऱ्यो भने प्रोफिट भएको बेलामा बेचिहाल्नु पऱ्यो। अब हामीले आज प्रोफिट भएको स्टक बेचेनौँ भने के हुनसक्छ, फेरि यो होइन बजारमा के एक दुई दिन करेक्सन आयो भने त फेरि जहाँको त्यही आइदिन्छ त। त्यही भएर प्रोफिट बुकिङ चाहिँ हामीले गर्नु पऱ्यो र प्रोफिट बुकिङ गर्दै चाहिँ नबढेको स्टकहरू अथवा त्यही स्टक जुन एक दुई दिनमा फेरि त्यही स्टक चाहिँ तल आएको बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, इन्ट्री गर्नु पऱ्यो। त्यसरी गयो भने चाहिँ हामीलाई लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको बजारमा यो एउटा सप्लाई जोन एकदमै स्ट्रङ सप्लाई जोन होइन, एकचोटि यहाँ दुईचोटि, त्यसै गरी यहाँ तिनचोटि र चौथोचोटि चाहिँ यसलाई के गरेको छ, एकदमै स्ट्रङ बुलिस मारुबोजु क्यान्डलले ब्रेकआउट गरेको छ। भनेपछि अब हामीले यहाँ के बुझ्नु पऱ्यो भने एकचोटि, दुईचोटि, तिनचोटि र चारचोटिमा यसलाई ब्रेक गरेको छ भनेपछि यो करेक्सन भनेको हाम्रो लागि एउटा बाइङ अपर्च्युनिटी हो होइन। कुनै पनि रेजिस्टेन्स लेभललाई चारचोटि ब्रेकआउट गर्छ भने त्यो भनेको चाहिँ के हो त, अब चाहिँ बजारमा एउटा स्ट्रङ मोमेन्टम चाहिँ आउँदैछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ बजारले के गरेको छ, ब्रेकआउट गरेको छ र यो करेक्सन भनेको चाहिँ हाम्रो रिटेस्ट हो। यो यहाँनिर एउटा ग्यापहरू पनि बनाएको छ होइन, र दुई दिन बढी यत्रो पोइन्टले बढिसकेको बजारमा यो करेक्सन भनेको नर्मल करेक्सन हो। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, प्रोफिट बुकिङ गरेर यो करेक्सनमा चाहिँ एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ है त। र मैले ग्रुपमा के भनेको थिएँ भने आज पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने यही बेलामा यस्तै करेक्सन आएको बेलामा चाहिँ बेच्ने हो, यस्तै बेलामा चाहिँ बेच्नु होला र त्यसपछि हामीले फाइनेन्समा इन्ट्री गर्नुपर्छ भनेर हामीले कुरा पनि गरिरहेको थियौँ होइन। यस्तै बेलामा हो हामीले पोर्टफोलियो पनि म्यानेज गर्ने, यसरी बढेको बेलामा जब करेक्सन आउन थाल्छ त्यस्तै बेलामा चाहिँ हामीले धेरै महिनादेखिबाट पालेको स्टकहरू छ भने चाहिँ बेचेर क्यास म्यानेज गर्नुभयो भने अथवा क्यास म्यानेज गऱ्यौँ भने यो करेक्सन भनेको हाम्रो लागि त बेस्ट बाइङ अपर्च्युनिटी हो नि त होइन। फेरि हामीले कुनै पनि स्टकमा हामीले एउटा इन्ट्रीको चाहिँ पैसा लिन सक्छौँ। त्यस्तो गऱ्यौँ भने चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट पनि हुनेछ, राइट टाइममा हाम्रो बाई हुनेछ र राइट टाइममा चाहिँ हाम्रो सेल हुनेछ है त। र अब जबसम्म बजार यो ट्रेन्ड लाइन भनेको कतिको लेभलमा छ, जबसम्म बजार 2680 भन्दा माथि बस्छ, 2680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। योभन्दा अगाडि मैले तपाईँलाई के भनेको थिएँ, 2580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन भनेर भनेको थिएँ। र अहिले चाहिँ म के भनिरहेको छु, 2500 अब 2680को लेभल, 2680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन भनेर मैले तपाईँलाई भनिरहेको छु। त्यो कुराहरू तपाईँले याद गर्नु होला है त। अब हामी 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा पनि बजार के देखिरहेको छ, यसरी एउटा हायर हाईमा गइरहेको छ होइन, higher high, higher low, higher high, higher low, higher high बनाइरहेको छ। अब यो करेक्सन भनेको हायर लो हो। 1 आवरबाट पनि हामी हेर्छौँ भने एकदमै पोजिटिभ छ बजार होइन, सबै एङ्गलबाट पोजिटिभ छ, सबै माहौल पोजिटिभ छ, चुनावी माहौल तातिरहेको छ, सबै माहौलबाट हामी हेर्छौँ भने बजार एकदमै पोजिटिभ छ। र आज घट्दाखेरि भोल्युम खासै ठुलो आएको छैन होइन, घट्दाखेरि भोल्युममा कम आउनु भनेको यो हाम्रो लागि के हो त, एकदमै पोजिटिभ कुरा हो है त। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा के देखिरहेको छ, यही लेभल हाम्रो टार्गेट थियो, यही लेभलमा गएर आज के भएको छ, करेक्सन आएको छ होइन, एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ, एउटा के लेभलमा फेरि एउटा पुल ब्याक आएर फेरि बजार जाने माथि नै हो होइन। हाइड्रो सेक्टर हामी हेर्छौँ भने भोल्युम एकदमै 4-5 अर्बको भोल्युमहरू आइरहेको छ हाइड्रो सेक्टरमा होइन। अब एकचोटि हामी के गरौँ भने इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्छौँ भने मिडल ब्यान्ड अप्पर ब्यान्डभन्दा माथि छ। अब एकचोटि फेरि यो लेभलमा एकचोटि करेक्सन आउन सक्छ होइन, मिडल ब्यान्डभन्दा माथि बस्नु लेभलसम्म चाहिँ आत्तिनु पर्दैन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीको हिस्टोग्रामबाट एकदमै स्ट्रङ हुँदै माथि गइरहेको छ। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ, आत्तिनुपर्ने अवस्था केही पनि देख्दैन। सबै माल के छ, सबै इन्डिकेटरबाट हामी हेर्छौँ भने पोजिटिभै सिग्नल छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियो म्यानेजमेन्ट गर्न एकदमै गाह्रो भएको छ र अब त्यो लसहरूलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन। अब कतिजनाले त मेरो भिडियो हेरेर नै रिकभर गर्नु भइसकेको छ, मलाई धेरैजना सरहरूले म्यासेज गर्नुभएको छ, हजुरको भिडियो हेरेर मैले धेरै लसहरूलाई चाहिँ रिकभर गरेर प्रफिट पनि कमाएको छु होइन, हजुरको ग्रुपमा बसेर पनि मैले धेरै लसहरूलाई चाहिँ रिकभर गरेको छु, एकदम राम्रो भएको छ भनेर धेरैजना सरहरूले पनि भन्नुभएको छ होइन, भन्नुहुन्छ। र यदि तपाईँहरूलाई पनि एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र अब हामीले खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने, एकदमै कन्फ्युजन छ र पोर्टफोलियो म्यानेजमेन्ट गर्न गाह्रो भएको छ भने स्क्रिनमा मैले तपाईँहरूको लागि मैले मेरो वाट्सएप नम्बर राखिदिएको छु। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँहरूलाई हाम्रो प्रिमियम ग्रुपमा तपाईँहरू जोडिन सक्नुहुन्छ र बजार टाइममा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ। र हाम्रो हिजो बेलुका मिटिङ पनि भएको थियो, ग्रुप मिटिङहरू पनि भइरहेको हुन्छ होइन। मार्केटमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर हाम्रो ग्रुप मिटिङ पनि हुनेछ, तपाईँहरू मिटिङमा पनि जोइन गरेर होइन धेरै कुराहरू सिक्न बुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मलाई हाम्रो प्रिमियम ग्रुपको लागि मलाई म्यासेज गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, हामीले हाइड्रो सेक्टरको कुरा गरिहाल्यौँ। अब हाइड्रो सेक्टरमा फेरि एउटा अब हायर लो बनाउन आउन सक्छ होइन, एउटा करेक्सन आउन सक्छ र यो करेक्सन भनेको चाहिँ हाम्रो बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ, एउटा रेजिस्टेन्स लेभलमा गएर प्रफिट बुकिङ आएको छ। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हामी हेर्छौँ भने डेलोन ब्याङ्क पनि यही रेजिस्टेन्स लेभल हेर्नु त, यही रेजिस्टेन्स लेभलमा गएर के भएको छ, करेक्सन आएको छ। अब एउटा यो करेक्सन भनेको के हो त हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो। यसको पनि हामी ट्रेन लाइन तान्छौँ भने, डेलोन ब्याङ्कको पनि हामी ट्रेन लाइन तान्छौँ भने लगभग यो ट्रेन लाइनसम्म चाहिँ हामीले एकचोटि वाच गर्न सक्छौँ। यो ट्रेन लाइनलाई पक्कै पनि यहाँ भोलि पर्सितिर छोएर चाहिँ जाने माथि नै हो होइन। डेलोन ब्याङ्कमा पनि टार्गेट हिट भइसकेको छ। त्यसै गरी हामीले अर्को हेरौँ, लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हेर्दा के देखिन्छ, त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्स के देखिरहेको छ, लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्सले पनि यो ट्रेन लाइनहरूलाई ब्रेकआउट गरिसकेको छ। यहाँनिर यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ। यो भनेको के हो त हाम्रो एउटा राम्रो ब्रेकआउट हो होइन। अब यो करेक्सन भनेको हामीलाई के हुनेछ, एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। लाइफ इन्सुरेन्स पनि अहिलेको लागि एकदमै राम्रो छ। त्यसै गरी हामी नन लाइफ हेरौँ। नन लाइफ हामी हेर्छौँ भने नन लाइफमा के देखिरहेको छ, नन लाइफले पनि टार्गेट हिट गर्यो होइन। यही लेभल थियो हाम्रो टार्गेट, यो टार्गेटलाई हिट गरिसकेको छ। अब एकचोटि फेरि यो लेभलसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो लेभलसम्म चाहिँ आयो भने फेरि हाम्रो एउटा बेस्ट बाइङ अपर्च्युनिटी छ। यो लेभललाई चाहिँ एकचोटि रिटेस्ट गरेर चाहिँ फेरि नन लाइफमा पनि एउटा मुभ आउन सक्ने चान्सेस धेरै छ, किनकि धेरै नै घटेको छ। नन लाइफमा खासै मोमेन्टम आएको छैन र यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। भनेपछि ओभरअलमा हामी हेर्छौँ भने सबै सेक्टरमा चाहिँ एउटा होइन प्रफिट बुकिङ आएको छ, एउटा माइनर करेक्सनहरू आएको छ र यो करेक्सन भनेको हामीलाई एकदम बेस्ट बाइङ अपर्च्युनिटी हुनसक्छ। त्यसको लागि चाहिँ हामीले बजार हेरेर कन्फर्मेसन लिएर चाहिँ हामीले बाइकको पैसा लिनु पर्ने हुन्छ। र बाई गर्दाखेरि चाहिँ हामीले कस्तो स्टक हेर्ने भने जस्तै यसरी एउटा हायर हाई बनायो, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो र त्यसरी हायर लो बनाउन आएको स्टकहरू जुनमा चाहिँ एक्युमुलेसन भएको छ त्यस्तो स्टकहरूमा चाहिँ हामी के गर्नु पऱ्यो, इन्ट्री गर्नु पऱ्यो। र हामीले हिजो बाई गरेको थियौँ होइन, जस्तै एमएचएल हामी हेर्छौँ भने एमएचएल एकदमै राम्रो जोनमा छ होइन। एमएचएल हामी हेर्छौँ भने अहिले पनि के भएको छ, हाम्रो अस्ति 435को लेभलमा, 30-35को लेभलमा बाई भएको छ। एमएचएल अहिले पनि राम्रो छ। त्यसै गरी अर्को मैले युएमआरएच पनि भनेको थिएँ होइन, युएमआरएच पनि एकदमै राम्रो जोनमा छ। मैले यहाँनिर टार्गेट सेट गरेर राखेको छु होइन। युएमआरएचमा पनि एकदमै राम्रो मोमेन्टम आउन सक्छ। युएमआरएचमा पनि हाम्रो पार्सली इन्ट्री भएको छ होइन। तपाईँले पनि हेर्न सक्नुहुन्छ बजार हेरेर, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब भोलिको बजार हेरौँ, भोलिको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। अहिलेको लागि हामी हेर्छौँ भने बजार एकदमै पोजिटिभ छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। सबै माल पोजिटिभ नै छ होइन, सबैलाई थाहा नै छ चुनावी माल तातिरहेको छ, त्यो नै हाम्रो लागि के हो त एकदमै पोजिटिभ कुरा। र अब हामी जाउँ आजको फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट हामी चेक गर्छौँ भने नेप्से अल्फाबाट एकचोटि हामी चेक गरौँ। आजको फ्लोर सिट हामी हेर्छौँ भने 58को आज बाई छ, 34को आज सेल छ, 45को आज एकदमै राम्रो बाई छ, 42को आज सेल छ, 48को पनि बाई छ, 44को सेल छ, 49को बाई छ, 62को बाई छ, 57को सेल छ र 14को बाई छ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने चारवटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर रहेछ। भनेपछि आज बजारमा सप्लाई भन्दा चाहिँ डिमान्ड पक्ष नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको एकचोटि हामी सबैजनाको रिप्लाई गरौँ। र त्योभन्दा अगाडि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यदि तपाईँहरू क्यासमा हुनुहुन्छ, प्रफिट बुकिङ गरेर क्यासमा बस्नु भएको छ भने यो करेक्सन भनेको हाम्रो लागि के हो त एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ होइन। यो करेक्सन भनेको के हो त हाम्रो लागि अब एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। र करेक्सन आउँदाखेरि चाहिँ अब हामीले के गर्नु पऱ्यो भने जुन चाहिँ प्लेयर लागेको स्टकहरू छ त्यस्तो स्टकमा जानु पऱ्यो। अब फाइनेन्स इन्डेक्सहरूमा राम्रो करेक्सन आइरहेको छ, फाइनेन्सतिर पनि हामी अलिअलि जानु पऱ्यो होइन। त्यसरी चाहिँ हामी जानु पऱ्यो र राम्रो टुप्पोमा स्टक भएको स्टकभन्दा बटमतिर भएको स्टकहरूमा चाहिँ हामी जानु पऱ्यो। र एकदमै 100% लोडेड हुनुहुन्छ भने चाहिँ जबसम्म बजार 2680 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन है त एभ्रिवान। र हाम्रो फ्री ग्रुपमा जोडिनु भएको छैन भने मैले भनिहालेँ है, फ्री ग्रुपमा जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानलको तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फ्री वाट्सएप ग्रुप छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले हाम्रो फ्री वाट्सएप ग्रुपमा पनि जोडिन सक्नुहुन्छ र हाम्रो फेसबुक पेजमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो दोर्दी एनालाइसिस प्लिज भन्नुभएको छ, दोर्दीमा राम्रो प्रफिट आएको थियो, तपाईँले प्रफिट बुक गर्नु भएन सर। दोर्दी हामी हेर्छौँ भने दोर्दीमा एकदम राम्रो मोमेन्टम आएको थियो होइन। दोर्दीमा तपाईँले प्रफिट बुकिङ गर्नु परेको थियो, प्रफिट बुकिङ गर्नुभयो कि भएन होइन। अब त्यो यस्तै झर्न थाल्यो भने फेरि तपाईँको होइन राम्रै करेक्सन आउन सक्छ। र दोर्दीको अब बेस्ट बाई भनेको तपाईँको यो लेभल छ, यो लेभलतिर फेरि एकचोटि वाच गर्न सक्नुहुन्छ, जुन चाहिँ 270 भन्दा बिलो चाहिँ दोर्दीलाई फेरि एकचोटि तपाईँले वाच गर्न सक्नुहुन्छ है त। नवीन सर हेर्नुहोस् भन्नुभएको छ ब्याङ्क होल्डै गर्नु होला म्याम है। ब्याङ्कको चाहिँ मैले खासै ट्रेड गर्दिनँ, ब्याङ्क भनेको लङ टर्मको लागि हो। वरुण र मोबिलको हेर्नुहोस् न भन्नुभएको छ। वरुण हेरौँ एकचोटि हामी, वरुण के देखिन्छ। वरुण हामी हेर्छौँ भने वरुणमा पनि खासै मोमेन्टम आएको छैन, होल्डै गर्नु होला है। वरुण बढ्ने बाँकी छ। इएसपिएल को हेर्दैछ भन्नुभएको छ। इएसपिएल हेरौँ एकचोटि हामी, इएसपिएल पनि बटममै छ, खासै यसमा मोमेन्टम आएको छैन होइन। इएसपिएल पनि हामी हेर्छौँ भने एकदमै बटममा छ, 400 को आसपासमा हो भने यसलाई एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एमएचसिएलको एनालाइसिस गर्दैछ भन्नुभएको छ। एमएचसिएल हेरौँ एकचोटि हामी, एमएचसिएलमा हेर्दा के देखिन्छ। एमएचसिएल हामी हेर्छौँ भने एमएचसिएल एकदमै बटममा छ होइन, राम्रो डिमान्ड एरियामा छ, एमएचसिएललाई होल्डै गर्नु होला। त्यसै गरी टिएसएचएल एनालाइसिस प्लिज भन्नुभएको छ। टिएसएचएल हेरौँ एकचोटि हामी, टिएसएचएलमा के देखिन्छ। टिएसएचएल हामी हेर्छौँ भने टिएसएचएल राम्रै छ, एउटा higher high higher low higher high higher low गर्दै माथि गइरहेको छ। टिएसएचएललाई होल्डै गर्नु होला, प्रफिट भएको बेला बेच्नु होला होइन। एचएचएल कस्तो छ, सेल टार्गेट भन्नुभएको छ। एचएचएल हेरौँ एकचोटि हामी, एचएचएल हामी हेर्छौँ भने एचएचएल पनि खासै बढेको छैन, यस्तो बढेको स्टकहरू नबढेको स्टकहरूमा आत्तिनै पर्दैन है। एलइसीमा आज हाम्रो 50% प्रफिट बुक भयो म्याम है। एलइसी अझै माथि जान्छ, ढुक्कले होल्ड गर्नु होला होइन, 200 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। एमएससिएलको डिटेल्स एनालाइसिस भन्नुभएको छ। एमएससिएलको मैले भनि नै हालेँ होइन। एमएससिएल हामी हेर्छौँ भने बटममै छ, बढ्ने बाँकी छ, आत्तिनु पर्ने केही पनि छैन। Thank you sir, happy trading भन्नुभएको छ। Welcome sir, how can I join in your group for better trade भन्नुभएको छ। यसको लागि मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, मैले स्क्रिनमा होइन नम्बर राखिदिएको छु। Sir please suggest me two best stock for long term investment भन्नुभएको छ। त्यसको लागि चाहिँ ग्रुपमा आउनु होला, मैले ग्रुपमा अपडेट गरिदिएको हुन्छु है। एकेजेसिएल एन्ड एकेपिएल सेल टार्गेट भन्नुभएको छ। एकेजेसिएलको त आज बेस्ट सेलिङ डे थियो होइन। एकेजेसिएलको एकेपिएल छ भने होल्डै गर्नु होला, यसमा मोमेन्टम आउनै बाँकी छ। आरजिसिएलको सेल टार्गेट भन्नुभएको छ। आरजिसिएलको पनि राम्रै बढिरहेको छ। आरजिसिएल हामी हेर्छौँ भने आरजिसिएल पनि तपाईँले यो बढेको बेलामा प्रफिट बुक गर्नुपर्ने हुन्छ होइन। यस्तो बेला बढेको बेलामा तपाईँले अनि यो सप्लाई जोन थियो, यो सप्लाई जोनमा के भएको छ, लिक्विडिटी स्विप गरेको छ, यस्तो सप्लाई जोनमा चाहिँ हामीले प्रफिट बुक गर्नु पऱ्यो कम्तीमा पनि 50% होइन। सर अब एकेजिसिएलको टार्गेट भन्नुभएको छ, एकेजिसिएलको टार्गेट हिट भइसकेको छ। एमएचएलको 440को बाई छ, के गर्छ भनिदिनुहोस् न भन्नु। एमएचएल हाम्रो पनि बाई छ, 430, 20मा पनि 20 बिलो पनि बाई छ होइन, 30मा पनि बाई छ, 35मा पनि बाई छ, होल्ड गर्नु होला। एचआरएल एकदमै स्ट्रङ होल्ड सर है। एमडिबी के भन्नुहोस् न भन्नुभएको छ, एमडिबी फन्डामेन्टल एकदम राम्रो छ। एमडिबी हामी हेर्छौँ भने एमडिबी पनि आत्तिनै पर्दैन। यो लेभल जबसम्म योभन्दा माथि बस्छ, तपाईँको लगभग लगभग 610को लेभल छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। राम्रो प्याटर्न बनाएको छ। एमएचएल राम्रो बढिरहेको छ सर, एमएचएलमा प्रफिट बुकको लागि हेर्नु होला। एसजिएसपिसी अझै पनि बटममा छ, वाच गर्नु होला। एमएसएचएल भन्नुभएको छ म्यामले, एमएसएचएल हेरौँ एकचोटि हामी। एमएसएचएल हामी हेर्छौँ भने मिड सोलो, एमएसएचएल पनि लगभग लगभग यो रेन्जमा है। अब यस्तो स्टकहरूमा चाहिँ म खासै ट्रेड गर्दिनँ होइन, जुनमा चाहिँ एकदमै यो उस भइरहेको छ, माथि लाँदै बढाउँदै फाल्दै होइन, भोल्युम पनि खासै छैन। अब यो स्टकमा भन्दा अरूमा सिफ्ट गर्दा बेटर है। बन्दीपुरलाई के गर्ने होला भन्नुभएको छ, यसको लागि तपाईँले बढेको बेलामा प्रफिट बुक गर्नु पऱ्यो। डिल पनि त्यही हो सर, नयाँ आइपीहरूमा प्रफिट बुकको लागि हेर्नु पऱ्यो। दाइ बिडिसी के हुन्छ अब भन्नुभएको छ, बिइडिसी हेरौँ एकचोटि हामी। बिडिसी हामी हेर्छौँ भने बिडिसीमा पनि मोमेन्टम छैन होइन, मोमेन्टम आएको छैन भने सिफ्ट गर्दा हुन्छ। एनएमएलबिबिएल कति जान्छ होला भन्नुभएको छ। एनएमएलबिबिएल अहिले पनि बटममै छ होइन, एउटा राम्रो स्विङ पक्कै पनि आउनेछ। साहस प्लिज होल्ड कि सेल भन्नुभएको छ। साहसलाई तपाईँले लङ टर्मको लागि एकदम बेस्ट छ है, साहस सर्ट टर्म भन्दा पनि लङ टर्मको लागि राम्रो छ। एसएनएलआईको लङ टर्मको लागि राख्दा बेटर होला भन्नुभएको छ। एसएनएलआई लङ टर्मको लागि राम्रो छ, एसएनएलआईलाई वाच गर्नु होला लङ टर्मको लागि। सर सानबी मौलिङ बिएचएल हेर्नुहोस् न भन्नुभएको छ। सानबी हेरौँ एकचोटि हामी। सानबी हामी हेर्छौँ भने अब यस्तो बढिरहेको छ, यस्तो बढेको बेला प्रफिट बुक गर्नु पऱ्यो। अब तपाईँले होल्ड गर्नुभएको छ भने जबसम्म यो लोभन्दा माथि, जबसम्म 800भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु भएन है त। एचआरएल न्यू बाईलाई कस्तो छ सर भन्नुभएको छ। अब करेक्सनमा चाहिँ न्यू बाईको लागि हेर्न सक्नुहुन्छ है, करेक्सनमा चाहिँ एकदम बेस्ट है। आरजिसिएल र दोर्दीको मैले भनि नै हालेँ, एमएसएलको पनि मैले भनिहालेँ। तामुर सेल गरेँ र कुनै स्टक दिनु भन्नुभएको छ, तपाईँले मैले अघि भनिहालेँ युएमआरएस लिनु होला, युएमआरएसमा स्टप लस नजिकै छ। एसएनएलआई एन्ड प्रिन होल्ड कि सेल भन्नुभयो, एकदमै होल्ड म्याम है, एकदमै राम्रो छ, एकदमै राम्रो छ प्रिन है, नन लाइफमा प्रिन एसएनएलआई फन्डामेन्टल पनि एकदम राम्रो छ। एसजेएलआइसी सेलिङ टार्गेट भन्नुभएको छ, एसजेएलआइसीको सेलिङ टार्गेट हेरौँ एकचोटि हामी। एसजेएलआइसीको सेलिङ टार्गेट भनेको अब यो रेजिस्टेन्स लेभल छ, यो सप्लाई जुन छ 400 लगभग 90को लेभलमा तपाईँले प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ। भगवती होल्ड कि सेल भन्नुभएको छ, भगवती हेरौँ एकचोटि हामी। भगवती हामी हेर्छौँ भने भगवतीमा के देखिरहेको छ, भगवतीमा पनि खासै मोमेन्टम चाहिँ छैन, अब एकदमै बटममा छ होइन। तपाईँले यो फर्स्ट टार्गेट 860को लेभल, यो लेभल चाहिँ एउटा सप्लाई जोन छ, यो लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ, यसमा खासै मोमेन्टम चाहिँ छैन है। युएसएलबी 1675को बाई चाहिँ के गर्ने भन्नुभएको छ, युएसएलबी हेरौँ एकचोटि हामी। युएसएलबी हामी हेर्छौँ भने अब यो पनि के भएको छ, एक दिन मोमेन्टम आएको थियो, अब यो करेक्सन बाइङ अपर्च्युनिटी हुनसक्छ है। यो करेक्सनमा चाहिँ तपाईँले बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, स्टप लस एकदमै नजिक राखेर बाइङको तपाईँले पोजिसन लिन सक्नुहुन्छ। फाइनेन्समा अब मोमेन्टम आउन खोजिरहेको छ होइन, एउटा राम्रो करेक्सन आउन आइरहेको छ, अब बिस्तारै मोमेन्टम आइहाल्छ, भोल्युम एकदमै राम्रो आएको छ। यो करेक्सन भनेको तपाईँको बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। एकेजिसिएल आज बेस्ट सेलिङ डे है। सिलको राइट आउँदैछ, सिल अहिले पनि बटममै छ, आत्तिनु पर्दैन। पिएमएचपिएल कतिसम्म जाला सर, 422को वाक छ भन्नुभएको छ, 422। पिएमएचपिएल 422 छ भने पिएमएचपिएल भनेको तपाईँको एभरेजिङ गर्ने जोनमा छ, एकदमै बटममा छ। एनजिपिएल होल्ड गर्नु होला, एनजिपिएल पनि फन्डामेन्टल राम्रो छ। बिएचएल पनि सस्तो छ, होल्ड गर्नु होला। मकर सेल कि होल्ड भन्नुभएको छ, मकरलाई पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ। मकर हामी हेर्छौँ भने मकर पनि एकदमै बटममा छ होइन, मकरमा पनि मोमेन्टम नै आएको छैन, होल्डै गर्नु होला। एसएसपिसी फन्डामेन्टल एकदम बेस्ट, यसलाई तपाईँले सर्ट टर्म भन्दा पनि लङ टर्मलाई बेस्ट स्टक। एमएचएल कतिमा सेल भन्नुभएको छ, एमएचएल बढिरहेको छ, प्रफिट बुक गर्नु होला बढेको बेलामा। जिएचएल कता सेल गर्ने सर भन्नुभएको छ, जिएचएल अब बढेकै छैन होइन, जिएचएल अझै बढ्न दिनु सेलको लागि। जिएचएलमा बल्ल मोमेन्टम आइरहेको छ ल हेर्नु त, हिजो लगभग 5% आज 3% भनेपछि यो लेभलमाथि सस्टेन भयो भने जिएचएलमा पनि एकदम राम्रो मोमेन्टम आउनेछ। अनि त्यसै गरी अर्को जिएलएच पनि सेम त्यस्तै छ होइन, जिएलएच पनि हामी हेर्छौँ भने यसमा पनि खासै मोमेन्टम आएको छैन, यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ होइन। नमस्ते विजय सर, एनएलआइसी 771को बाई छ एक हप्ता अगाडि, यसको टार्गेट कति राख्दा होला भन्नुभएको छ, एनएलआइसी 771को बाई भन्नुभएको छ। एनएलआइसी 771 भनेपछि तपाईँको प्रफिटमै हुनुहुन्छ। तपाईँले यो लेभल भनेको एउटा स्ट्रङ सप्लाई जोन छ, लगभग लगभग 800 होइन 30-40को लेभल, यो लेभलमा गएर तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। बुङ्गाल भन्नुभएको छ, बुङ्गाल हेर्न एकचोटि हामी के देखिन्छ।
बुङ्गाल हामी हेर्छौँ भने बुङ्गालमा पनि के देखिरहेको छ, एउटा माथि टप टुप्पोमै छ यो पनि होइन। जबसम्म योभन्दा मुनि ब्रेक गर्दैन, जबसम्म यो लगभग 640 भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु भएन है त। ओके, आजको लागि कमेन्ट यति नै छ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा अब हामीले के गर्नु पर्यो भने यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभरी गर्ने भनेर सोचिरहनु भएको छ भने स्क्रिनमा मैले मेरो वाट्सएप नम्बर राखिदिएको छु। यसमा तपाईँले हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ र यसमा तपाईँले बजार टाइममा मसँगै बसेर कारोबार गर्न सक्नुहुन्छ। र बजारमा हामीले हेर्छौँ भने सबै माहौल पोजिटिभ छ होइन। बजार लगातार कहिले पनि बढ्दैन, यसरी बढिसकेपछि एउटा करेक्सन आउनु भनेको त्यो बजार एकदमै हेल्दी करेक्सन हुनु हो होइन। र आज एउटा स्पिनिङ टप ठुलो करेक्सन आएको छैन, एउटा माइनर करेक्सन आएको छ सानो अङ्कको। र यो जबसम्म यो ट्रेन्ड लाइन या एकदमै याद गर्नुहोला, जबसम्म यो ट्रेन्ड लाइनभन्दा बजार माथि बस्छ तबसम्म हामी एकदमै स्ट्रङ बुलिसमै छौँ, एकदम स्ट्रङ अपट्रेन्डमै छौँ। र यदि यो ट्रेन्ड लाइनभन्दा मुनि जान थाल्यो भने के अझै करेक्सन आउन सक्छ। र यो ट्रेन्ड लाइन भनेको हाम्रो लगभग 2680को आसपासमा छ, 70-80को लेभल। जबसम्म योभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी बजारमा आत्तिनु भएन। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।